श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शशङ्खचक्रं सकिरीटकुण्डलां सपीतवस्त्रं सरसी रुहेक्षणं सहारमस्त्र स्थलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणबिम्बफला दरोष्टात् पूर्णेन्दुसुन्दरमुखा नरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशङ्खचक्रां सकिरीटकुण्डलां सपीतवस्त्रं सरसीरुहे क्षणं सहारवस्त्रं स्तनकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं देवीश्वरी तं परमात्म्योद्य। नमो देव्यै महादेव्यै शिवायै सततां नमः। अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण बद्रीनारायण बदरी नारायण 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 श्रीमन् नारायण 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 भजमन नारायण भजमन नारायण भजमन नारायण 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 मत्स्य नारायण नारायण नारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी भवभयहारी कृष्ण मुरारी हे कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परम आनन्द सुखमय अक्षय तृतीया को पावन्यमय मङ्गल्यमय शुभ बिहानी म यहाँहरू सबैलाई राधे राधे। साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू अक्षय तृतीया दिव्यमय मङ्गल महोत्सव श्रवण गर्दै हुनुहुन्छ। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत गरिएको साधना सञ्जीवनी कार्यक्रमबाट सर्वदा यहाँहरू मङ्गल्यमय भगवान श्री हरिका रसमय रसमृतहरू आस्वादन लाभ प्राप्त गरिरहनु भएको छ। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। अक्षय तृतीया महापर्वको सम्पूर्ण प्राणीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको रसमृत रससुधा अक्षय तृतीया महोत्सव महात्म्य प्रारम्भ हुन्छ। जय श्री राधे, जय राधे श्री राधे, जय राधे भज श्री राधे, राधे राधे श्री राधे भज राधे राधे श्री राधे। भज मन नारायण भज मन नारायण भज मन नारायण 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 भज मन नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान की जय। भगवानको अक्षय तृतीया मङ्गल्यमय महोत्सव जति कर्महरू अक्षय तृतीयाका दिनमा जनहरूले शुभारम्भ गर्नुहुन्छ, शुभ कार्यहरूको थालनी गर्नुहुन्छ, ती कार्यहरू अक्षय हुँदछन्। यसैले नयाँ कार्यहरू प्रारम्भ गर्दै आफ्ना दिव्यमय ज्ञान बुद्धि विवेक वृद्धिका लागि भगवान परमात्माको उपासना गर्ने यो पावन्यमय समय अक्षय तृतीया मङ्गलमय समय हो। सत्ययुगको प्रारम्भ भएको पावन्यमय समय, सत्ययुगादि त्रेतायुगको प्रारम्भ एवं सत्ययुगको यो दिव्यमय स्वभावको प्रारम्भ भएको पावन्यमय समय हो। त्रेतायुगमा भगवान करुणा वरुणालय भक्तवान च कल्पतरु मर्यादा पुरुषोत्तम प्रभु राम यो धरणीमा प्राणी मात्रलाई कर्म गर्दै निर्वाण कसरी प्राप्त गर्न सकिन्छ भनेर सबै प्राणी मात्रका लागि मर्यादित हुनका लागि ज्ञान प्रशस्त गरिबक्सेको छ। सीताराम भगवानले शक्ति र शक्तिमान स्वरूप र ब्रह्म विभूल अनेक प्रकारका लीला गरिबक्सदै धर्मको रक्षा गरिबक्सेको छ। पापिष्ट दशाननलाई मारेर सर्वदा प्रकारद्वारा रामको राज्यको विजय भएको छ र राम राज्यमा सर्वदा प्रकारद्वारा दुःख भने कसैका साथमा रहँदैन, किनकि जुन स्थानमा दुष्ट दलनहरू विकृति विसङ्गतिहरू समाप्त हुँदै जान्छन् त्यहाँ सत्य बाहेक अर्को के नै बाँकी रहन्छ र।
यसैले सबैले सीताराम भगवान की जय भनेर वन्दन गरिएको छ। त्यस्ता भगवान सीताराम प्रभुका चरण युगलमा म बारम्बार वन्दन गर्दछु। सत्ययुगमा सम्पूर्ण योगी महामुनिहरू हरिको परमात्माको ध्यान गरेर जति मन लाग्यो त्यति समयसम्म चिरञ्जीवी हुन सक्ने यस्तो प्रकारको शक्ति प्राप्त गर्नुहुन्थ्यो। त्यसैले सत्ययुग आज पनि जो जनहरूले भगवान परमात्माको मङ्गल्यमय गुणानुवाद गर्नुहुन्छ, भगवानको शरणको आश्रय लिनुहुन्छ भने त्यो ठाउँमा कली आउँदैन भनेर शौनकादि महामुनिहरूलाई सुतदेव महामुनिले आज्ञा भएको छ। सोही दिव्यमय अमृत जगत जननी भवानीलाई शङ्कर प्रभुले कैलाशमा आज्ञा भएको छ। यो दिव्यमय अमृत सुखदेव स्वामीबाट राजर्षि परीक्षितलाई श्रीमद् भागवत महापुराणका दिव्यमय खण्डहरूमा स्थान स्थानमा नै सुनाउनु भएको छ। किनकि कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभी सेव्यमानौ स्मरामि। अथवा त्यो भगवान परमात्मालाई हृदयका सिंहासनमा विराजमान गराउनका साथमा परोक्ष र अपरोक्ष रूपमा सर्वदा दुःखमय वस्तु रहँदैन। हे राजन, त्यसैले कल्पद्रुमका स्वरूप वासुदेव सर्वम हुनुहुन्छ। कल्पद्रुमका स्वरूप भगवान हुनुहुन्छ। कल्पद्रुमका स्वरूप श्री राधा कृष्णदेव जुगल सरकार प्रभु हुन्छ। त्यस्ता भगवानको जसले आश्रय ग्रहण गर्दछन् त्यो परमात्माको आश्रय ग्रहण गरिएका प्राणीहरूलाई कहिले पनि कलिले छुन सक्दैन। त्यहाँ सनातन सत्ययुग नै रहिरहेको हुन्छ। धर्म व्यतिक्रमो कृष्ण ईश्वराणाम च साहसम भनिएको छ। धर्मको जहाँ जहाँ नाश हुँदै जान्छ, साहसी भएर भगवान परमात्माले अवतार ग्रहण गरिबक्सिन्छ। भगवानका मङ्गल्यमय अक्षय कार्यहरू अक्षय तृतीयाका दिनमा धेरै प्रकारका मङ्गल्यमय कार्यहरू भएका छन्, अवतारहरू भएका छन्। भगवानले भक्तमाथि अनुग्रह गरिबक्सेको छ। यो पावन्यमय समयमा हाम्रा कुल देवता, इष्ट देवता, ग्राम देवता, करुणा वरुणालय मच्छिन्द्र नारायण प्रभु रथमा विराजमान हुनुहुन्छ। हजारौं प्राणीहरूलाई सर्वदा प्रकारद्वारा अन्न प्रदान गर्नुहुन्छ, जल प्रदान गर्नुहुन्छ, सुख समृद्धत्व प्रदान गर्नुहुन्छ। किनकि रथमा आरूढ भएर सबैलाई अभिष्ट वस्तु परिपूर्ण गराउनुहुने करुणाका मूर्ति मच्छिन्द्र नारायण भगवानलाई म बारम्बार वन्दन गर्दछु। आज विशेष गरेर भगवान परमात्मा भवानी शङ्कर प्रभुको शुभ विवाह भएको पावन्यमय समय छ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणौ। भगवान सम्पूर्ण प्राणीहरूका पालनकर्ता, सृष्टिकर्ता एवं संहारकर्ता का प्रधान देव स्वरूप एकमात्र निरञ्जन निराकार निर्विकल्प भगवान परमात्मा हिमाद्रि तनयाका साथमा पाणी ग्रहण गरिबक्सेको यो दिव्यमय पावन्यमय समय छ। जनहरूले आजका दिनमा विशेष गरेर भवानी शङ्कर प्रभुको प्रत्यार्थका लागि हजारौं प्रकारका घर घरमा मन्दिरहरू श्रृङ्गार गरेर आफूले गरिएका पूजा अर्चनाहरूलाई विविध प्रकारका अङ्गराखहरू निवेदन गरेर अनि भगवानको माङ्गल्यमय गानहरू गर्नुपर्दछ। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमी खानं पलहे काशीपुरीनाथं जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमी खानां पलहे काशीपुरीनाथं। भगवान भवानी शङ्कर प्रभुका दिव्यमय शुभमय विवाहको यो मङ्गल्यमय समय अक्षय तृतीया, जहाँ भगवान सर्वदा प्राणी मात्रका लागि प्रकृति र पुरुष एउटै भएपछि त्यसमा रसराज स्वरूप परमात्माको आशीर्वचन प्राप्त हुने गर्दछ। हजारौं जनमङ्गलकारी जनहरूका लागि विवाह गर्नका लागि आज मङ्गल्यमय साहित नै साहित जोडिएको दिन हो र पुण्य कर्महरूको थालनी गर्नका लागि, अक्षय कार्यहरू गर्नका लागि, अनुष्ठानहरू प्रारम्भ गर्नका लागि अक्षय तृतीया कल्याणकारी र मङ्गल्यमय छ। भगवान साक्षात श्रीमन्नारायण प्रभुले हयग्रीव अवतार ग्रहण गरिबक्सेको छ। आजको यो मङ्गल्यमय स्वभाव अक्षय तृतीयाको मङ्गल्यमय स्वभावमा हयग्रीव अवतार, घोडाको अवतार भगवानले ग्रहण गरिबक्सेर अनन्त शक्तिले सुसम्पन्न भइबक्सेका नारायण परमात्माले वेदको रक्षा गरिबक्सेको छ। हे भगवान परमात्मा ऋषभदेव अवतार ग्रहण गरिबक्सेको यो पावन्यमय समय छ। साक्षात ऋषभदेव भगवान श्रीमन्नारायण परमात्माको यो अवतार हो, किनकि भगवान परमात्माका अवतारमा ऋषभदेव सम्पूर्ण वेदहरूका पालनहार हुनुहुन्छ, शास्त्रपुञ्जहरूका पालनहार हुनुहुन्छ र उहाँले 13 वर्षको समय भनेर बताइएको छ। कुनै पनि चिजहरू खानु भएन, केवल भगवानको तपस्या, अनगिन्ती तपस्या मात्रै केवल गर्नुभयो। नारायण परो ब्रह्म, नारायण परो गृज, नारायण परो देव, नारायण पराम गति, नारायणमा नै नारायण परमात्माले ध्यान गरिरहनु भएको छ। कारण ध्यान गरे बिना जीवको कल्याण हुन सक्दैन। शरीर धारण गरेपछि बारम्बार एकान्त लाभम आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणाद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि भनेर बताइएको छ। आज विशेष गरेर उहाँले उखुको रस पान गरेर भगवान शिवलाई आज विशेष गरेर शरबत अर्पण हुन्छ। उखुको रसद्वारा भगवान शिवलाई अभिषेक हुने गर्दछ। मन्दिर मन्दिरमा, विशिष्ट मन्दिरहरूमा उखुको रस आदि अर्पण गरेर भगवानको महाअभिषेक भइरहेको छ। उहाँले आज पारायण गर्नुभएको पावन्यमय दिन हो अथवा शरबत ग्रहण गरिबक्स्यो। भगवानको यो दिव्यमय समय छ। ऋषभदेव भगवानलाई सम्पूर्ण वेदहरूका स्वरूप भनेर हामी अर्चन गर्दछौँ, पूजन गर्दछौँ। आज नै यो मङ्गल्यमय स्वभाव प्राप्त भएको छ। गङ्गा महारानी साक्षात प्रकारद्वारा इक्ष्वाकु वंश अथवा सूर्यवंशमा बडो प्रतापी राजाहरू हुनुभयो। यी राजाहरूमा राजा सगर, भगीरथ, अंशुमान र यसै वंश परम्परामा नै सूर्यवंशी खटवाङ्ग आदि राजा हुनुभयो, अज हुनुभयो, अजका पुत्र दशरथ हुनुभयो, दशरथका पुत्र प्रभु राम हुनुभयो। त्यसो हुनाले यही वंश परम्परामा सगरले तपस्या अखण्ड गर्नुभयो। भगीरथ महामुनिले भगवानको परम्परामा तपस्या गर्नुभयो र साक्षात् भागीरथी प्रसन्न भएर पृथ्वी तलमा आउने कोसिस गर्नुभयो। किनकि सम्पूर्ण पितृहरूलाई कल्याण गर्नका लागि गङ्गाजलको परम आवश्यक हुने गर्दछ। गङ्गाजल आवश्यक हुने गर्छ। यसैले पृथ्वी तलमा गङ्गा महारानीको आवाहन गर्नुभयो, उहाँले तपस्या गर्नुभयो। तपस्याको फल सज्जनहरू कहिल्यै पनि खेर जाँदैन। भगवानलाई गरिएको अर्चन हामीले खेर गए जस्तो ठान्छौँ नि, खेर जाँदैन। किनकि त्यो सर्वदा सानो दीप पनि ठुलो दीपमा गएर धेरै दीप बनेर बसिरहेको हुन्छ। हामीलाई अप्ठ्यारो परेका दिनमा दीप ज्योतिर्नमस्तुते, हामीले त्यो दीपलाई ठुलो दीपमा लगेर जोडेको हुनाले यो ब्रह्म परमात्मा रूप ज्योति, आत्मा रूप ज्योति, परमात्मा रूप ज्योतिमा नै यो सर्वदा प्रकारद्वारा मिल्दछ। घटाकाश नै मठाकाशमा गएर जोडिएर ज्योति से ज्योत मिलाते चलो, जो सानो ज्योति सूर्यमय दिव्यमय ज्योतिमा मिल्दछ र यो सर्वदा कल्याणकारी हुन्छ। यस्तै प्रकारद्वारा सादेवहरूले तपस्या गर्नुभयो। त्यो तपस्याको बलद्वारा धरणीमा साक्षात् स्वर्गबाट गङ्गा महारानी आउने मनसाय गर्नुभएको छ। उहाँ भवानी शङ्कर प्रभु नै, भगवान शङ्कर नै निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भइबक्सिन्छ। त्यस्ता भगवानलाई देवहरूले स्तुति वन्दन गर्नुभयो। भगवान पृथ्वी तलमा गङ्गा महारानी आउँदा धेरै ठुलो शक्ति हुनेछ। उनलाई थाम्नका लागि धरणीले सक्ने छैनन्। फेरि यदि धरणीमा भाँसिएर जानुभयो भने जनहरूको कल्याण कसरी हुन सक्छ? हजुरले कृपा गरी बक्सिएर गङ्गालाई आफ्नो जटाजुटमा धारण गरी बक्सियोस् भनेर स्तुति गरे। देवहरूको स्तुति, गङ्गा महारानीका स्तुतिका कारणले भगवान शिवले जटा जुटधारी जटामा नै पृथ्वी तलमा 100 वर्षसम्म गङ्गालाई आफ्नो जटा जुटमा लय गराउनु भयो। जटामै गङ्गा हराउनु भयो। भगवानको जटा यस्तो दिव्य छ सज्जनहरू। यसैले कसैले जटा पाले भन्दैमा त्यो जटा नराम्रो होइन। धार्मिक दृष्टिले यो दिव्यमा एक एक केसरा एक एक केसको ठुलो महान महत्त्व छ। यो त तरवार हो, तरवार। यो साधारण चिज होइन। कपालमा जटा जुट धारण गरेको भनेको यो भगवान शिवको जटा हो। त्यसैले जटाधारी कण्ठे भुजगपति हारी पशुपति भनेर भगवान शिवलाई एजन गरिएको छ। भगवान परमात्मा शिवद्वारा बिस्तारै बिस्तारै हजारौं धाराहरूमा गङ्गा पृथ्वी तलमा प्राप्त हुनुभयो र सम्पूर्ण जनहरूको परम कल्याणका लागि बग्दै गङ्गा सागरमा गएर गङ्गा सङ्गममा प्रवेश गर्नुभयो। सम्पूर्ण अंशुमान आफ्ना पूर्वजहरूको कल्याणका लागि, मरेका सम्पूर्ण शरीरहरूलाई कल्याणका लागि यसै जलद्वारा तर्पण महापूजन यज्ञ भएको छ। आज पनि हजारौं जनजीवहरू भगवान परमात्माको मङ्गल गान गर्दै गङ्गा सागरमा गएर महास्नान गर्दछन्। गङ्गा महारानीले जिज्ञासा गर्नुभयो, भगवान पृथ्वी तलमा म आउँदाखेरि सबैले पाप धुन्छन्, चोखा हुन्छन्, राम्रा हुन्छन्, मङ्गलकारी हुन्छन्, अनि म चाहिँ पापले फेरि सबैले धोएका पापले काली नराम्री यस्तो हुन्छु कि भनेर आज्ञा हुन्छ। होइन होइन, हे गङ्गे, हजुरले सम्पूर्ण पापी तापीहरूको पाप तापलाई धोएर सफा गर्नुहुनेछ, तर त्यसले होइन, ठुल्ठुला भक्तवृन्दहरू, अघोरी तपस्वी ज्ञानी पाण्डित्यहरू आएर गङ्गामा स्नान लगाउँदछन्, तिम्रो पासमा आएर स्नान गर्दछन्, गोता लगाउँदछन्। त्यो पुण्यका कारणले ती सम्पूर्ण पापहरू धोएर तिमी कञ्चन हुनेछौ, तिमीलाई कुनै प्रकारको दोष पनि लाग्दैन भनेर आज्ञा भएको छ। किनकि गङ्गामा त्यहाँ पापी तापी मात्रै जाँदैनन्, योगीहरू जान्छन्, सन्तहरू जान्छन्, विद्वान गणहरू जान्छन्, शास्त्रीय महामुनिहरू जान्छन्, देवताहरू जान्छन्। किनकि देवघट्ट हामी भन्छौँ नि, देवघट्टमा सारा देवताहरू पाल्नुहुन्छ र स्नान गर्नुहुन्छ। त्यो पावन्यमय गङ्गा जलमा हामी पनि स्नान गर्दछौँ। यहाँ जस्ता जनले स्नान गरे पनि गङ्गा जहिले कञ्चन हुन्छ। गङ्गा महारानी पृथ्वी तलमा पाल्नु भएको आज यो माङ्गल्यमय स्वभाव अक्षय तृतीया मङ्गल्यमय महापर्व छ। सबैलाई गङ्गा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर बताइएको छ। त्यसैले भगवान हामी हिमालय महापर्वबाट बगिरहेकी गौरी शङ्कर प्रभुले अभिषेक गरिएको भगवानका जटाजुटबाट यो धरणीमा बगिरहेकी गङ्गा, मुक्तिनाथबाट आउनुभएकी कृष्ण काली गण्डकी त्रिशूलीबाट भगवान शङ्करबाट नै धरणीमा आवाहन गरिएकी गङ्गा महारानी, कोशी, सुनकोशी, सप्तकोशी, यति मात्र होइन, सारा संसारमा जति पनि दिव्यमय गङ्गाको आविर्भाव भएको छ नि, आजै यी गङ्गा महारानी पृथ्वी तलमा सवारी भइबक्सेको यो मङ्गल्यमय समय हो। भगवानको जटाजुटबाट झरेकी हुनाले जय भगवान सर्वदा जटाजुटधारी गङ्गाधर भनेर हामी भगवान शिवलाई पूजा गर्दछौँ। भगवान यस्ता मङ्गलमय आनन्दमय गङ्गामा सर्वदा स्नान गरिबक्सन्छ। जटाजुटमा गङ्गा महारानीलाई भगवानले धारण गरिबक्सनु भएको छ। त्यो मङ्गल्यमय अक्षय तृतीयाको यो महापर्वमा हामी गङ्गा जलमा गएर स्नान गरेर आफ्ना पितृहरूलाई तर्पणादि महापुण्य गर्ने यो परम मङ्गलमय समय हो। सबैलाई अक्षय तृतीया महापर्वको मङ्गल्यमय महात्म्य यति मात्र होइन, अनन्य अक्षय तृतीयाका दिनमा शुभमय कार्यहरू भएका छन्। यहाँहरू क्रमशः अगाडि श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। श्रीमन्नारायण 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 नारायण नारायण भजमन नारायण भजमन नारायण भजमन नारायण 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 भजमन नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवान की जय।